नेपालको राजनीतिमा अहिले एउटा यस्तो भूकम्प आएको छ जसको धक्काले पुराना दल र तिनका नेताहरूको मुटुमै ढ्याङ्ग्रो बजाएको छ। किनभने बालेन शाह नेतृत्वको नयाँ सरकारले अब 2062 साल यता सत्तामा बसेका ठूला नेताहरू, मन्त्रीहरू र उच्च पदाधिकारीहरू सबैको सम्पत्ति छानबिन थाल्ने भएको छ। अर्थात् कसको सम्पत्ति कति बढ्यो, कसले पदमा हुँदा कति कमायो, यो सबै सरकारले हिसाब किताब गर्ने भएको छ। जसको राडारमा पूर्व राजा ज्ञानेन्द्र शाहदेखि अहिलेका प्रधानमन्त्री बालेन शाहसम्म स्वयं पर्ने भएका छन् र यही कारणले नेपालको राजनीतिक वृत्तमा तरङ्ग आएको छ। हुन पनि यो एउटा यस्तो कदम हो जसले 20 वर्षदेखि सत्ताको वरिपरि घुमिरहेका अनुहारहरूलाई सिधै प्रश्नको घेरामा ल्याएको छ। कतिसम्म भने सरकारले बनाएको प्रारम्भिक सूची अनुसार छानबिनको दायरा नै फराकिलो छ। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, मन्त्री, पूर्व मन्त्री, संवैधानिक निकायका प्रमुख, उच्च तहका कर्मचारी सबैलाई समेट्ने तयारी गरिएको छ। जसमा 2062 सालपछिका गणतन्त्रकालमा प्रधानमन्त्री भएका नेताहरू, पटक पटक मन्त्री बनेका प्रभावशाली अनुहारहरू, संवैधानिक नियुक्ति पाएका पदाधिकारीहरू पनि रहेका छन्। अर्थात् अब उनीहरूको सम्पत्ति कति छ, कहिले कति बढ्यो, कुन स्रोतबाट आयो, यी सबै विवरण खोतलिँदैछ। तर अहिलेसम्म कसैको पनि औपचारिक रूपमा नाम सार्वजनिक गरिएको छैन। तर 2062-63 को जनआन्दोलन र राजनीतिक परिवर्तनपछि सार्वजनिक पद धारण गर्ने र राजनीतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीको सम्पत्तिको स्रोतबारे जाँचबुझ गर्न आयोग गठन गरेसँगै वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलदेखि वर्तमान प्रधानमन्त्री बालेन शाहसम्म जाँचबुझको दायरामा पर्ने भएका छन्। सरकारले मिति नतोकी केवल वर्ष मात्रै सार्वजनिक गर्दा तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2061 साल माघ 19 गते संवैधानिक दायरा मिचेर शाही घोषणा मार्फत शासन आफ्नो नेतृत्वमा लिएर मन्त्री परिषदको अध्यक्ष बनेका थिए। उनले यसअगाडि 2059 साल जेठ 8 गते संसद विघटन गरेका थिए। 2063 साल वैशाख 11 गते राति संसद पुनर्स्थापना गरेका थिए। त्यसको आधारमा 2062लाई वैशाख 1 गतेबाट हेर्ने हो भने तत्कालीन मन्त्री परिषदका अध्यक्षको हैसियतमा ज्ञानेन्द्र शाहको सम्पत्तिको स्रोत पनि छानबिनको दायरामा पर्ने देखिन्छ। गणतन्त्रको घोषणापछि डाक्टर रामवरण यादव प्रथम राष्ट्रपति बनेका थिए। त्यसपछि विद्यादेवी भण्डारी र अहिले रामचन्द्र पौडेल राष्ट्रपति छन्। उनीहरूको पृष्ठभूमि पनि राजनीतिक हो। दलबाट सांसद हुँदै उनीहरू राष्ट्रपतिमा निर्वाचित भएका थिए। 2062 सालदेखि यताका प्रधानमन्त्री हेर्ने हो भने काङ्ग्रेसबाट गिरिजाप्रसाद कोइराला, माओवादीका पुष्पकमल दाहाल प्रचण्ड, तत्कालीन एमालेका माधव कुमार नेपाल, झलनाथ खनाल, माओवादीकै डाक्टर बाबुराम भट्टराई, संसद बाहिरबाट केलराज रेग्मी, काङ्ग्रेसका सुशील कोइराला, एमालेका केपी शर्मा ओली, काङ्ग्रेसका शेरबहादुर देउवा र संसद बाहिरबाट सुशीला कार्की प्रधानमन्त्री भएका थिए। यी सबैको सम्पत्ति छानबिनको दायरामा परेको छ। यीमध्ये गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको भने मृत्यु भइसकेको छ। यसबीचमा उच्च पदस्थ कर्मचारी भनेको कुन तहसम्म हो सो सार्वजनिक भएको छैन। मुख्य सचिवहरू मात्रै हेर्ने हो भने पनि 2062 साल यता विमल कोइराला, लोकमान सिंह कार्की, मुकुन्द शर्मा पौडेल, डाक्टर भोजराज घिमिरे, माधव प्रसाद घिमिरे, लीलामणि पौडेल, डाक्टर सोमलाल सुवेदी, राजेन्द्र किशोर छेत्री, लोकदर्शन रेग्मी, शङ्कर बैरागी, डाक्टर वैकुण्ठ अर्याल, लीलादेवी कर्तौला र एकनारायण अर्याल रहेका छन्। यसमा सुरक्षा निकायका प्रमुखहरू, संवैधानिक निकायका प्रमुखहरू लगायतको सम्पत्ति विवरण जाँचबुझ हुने हो या होइन त्यो खुलेको छैन। तर सरकारद्वारा सार्वजनिक निर्णयमा 2062देखि 2083सम्म मात्र भनेकाले यसमा 2062 सालको ज्ञानेन्द्र शाहको मन्त्री परिषददेखि अहिलेको बालेन शाह नेतृत्वको मन्त्री परिषदसम्मका सदस्यहरूको सम्पत्ति समेत जाँचबुझको दायरामा आएको छ। यसबीचमा काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दलका नेताहरू र रासोपाबाट प्रचण्ड सरकारमा गएका रवि लामिछानेदेखि डीपी अर्याल सहित नागरिक सरकारका मन्त्रीहरूको सम्पत्ति समेत छानबिनको दायरामा आएको छ। यस्तोमा सरकारले गर्ने भनेको सम्पत्ति छानबिनमा तीनवटा मुख्य आधार लिएको छ, जहाँ सम्पत्ति विवरण तुलना हुनेछ, अर्थात् पदमा जाँदा सम्पत्ति कति थियो, अहिले कति छ, त्यो खोजी हुनेछ। यस्तै आय स्रोत खोजेर व्यवसाय, लगानी, पारिवारिक स्रोत के हो त्यो खोजिनेछ। यस अलावा नीतिगत निर्णयसँग जोडिएका फाइदाको विषय, ठेक्का, लाइसेन्स, नीति परिवर्तनबाट भएको लाभको पनि हिसाब किताब हुनेछ र यीमध्ये कहीँ कतै कसैले अस्वाभाविक सम्पत्ति जोडेको भेटियो भने तुरुन्तै अख्तियार, विशेष अदालत र अन्य कानुनी संयन्त्र सक्रिय हुनेछन् र ती निकायले तत्काल कारवाही थाल्ने बताइएको छ, जसले आम जनतामा अकुत कमाउनेमाथि कारवाही हुने आशा जाग्दा धेरै नेताको चाहिँ सातो उडेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।